मतलब यही किरणहरूसँग कनेक्ट हुने एकजना साथी छ क्या नेपालमा, एउटा किराँती भन्ने सिस्टर छ, उसैसँग भेट्न गएको भनेर सुनेको थिएँ।
ए
रमा झ्याप हो अरे, कुन एङ्गलबाट झ्याप देख्छन् है?
के को झ्याप?
अँ झ्याप हो झ्याप।
मेरो आँखामा यस्तो इफेक्ट आएर भने होला क्या, म चाहिँ इफेक्ट चेन्ज गर्छु केटाकेटीहरू।
अँ हो नि, अघि ल्याएर दिएको थिइस् त अनि एक ड्रम जाँड।
ओ जाँड
अँ हामीले चाहिँ खाएको छैन, रमाले चाहिँ अघि खायो, फेरि ल्याए अर्को ड्रम हो मिन रमाले सकेर झ्यापमा
खै कति बेला मिना दिदीले बियर खाएर बसिरहेछ भनेर ठोकिरहेको थियो यिनीहरू।
खाओस् न त अनि।
आफ्नो कमाइ खानु पनि के को है, के खायो के खायो के खाएन के भन्छन् हो मान्छेहरू।
हो नि,
छ्या, हगे पादेको कुरा नि गर्ने यार, यो लाइभमा आएर दिमाग खराब।
मिनालाई रङ्गे हात भेटाउलान् है, डर पो लाग्छ। अब रङ वे हिँड्यो भने भएन भन्दा के मतलब, बाले फरक छिस छिस भेटाए भेटाउन्, राखेर आउँ। राम्रो बाटो सही बाटो हिँड्यो भने कसैले भेटाउँदैन, रङ वे हिँड्यो भने भेटाउँछ होइन त है?
अँ 50,000 जाने भयो नि एउटाको।
के गर्नु होइन, राइट वे हिँड्यो भने कसैले भेट्दैन, रङ वे हिँड्यो भने भेटाउँछ।
आयो हिँड्दैन के त्यो, अब त्यस्तो गर्दैन,
त्यही त, एकदम सही हो नि।
हिँड्दैन के हिँड्दैन, अब सकिसकेको के त्यो किराँती भेट्नु गएको छ के।
नानीलाई के के याद आउँछ अरे इफेक्ट भन्नु कि रमा सिस्टर? या सिस्टर इफेक्ट भनेर म इफेक्ट कहाँ
ओइ अब यति बेला युट्युबे आएर रुकेर बसिरहेछ रमा, हामी कति बेला बोल्छौँ भनेर। ओइ युट्युबे जाठा ए हो कि हाले चाहिँ मार्छ होला है। ओ यो रमासँग त कति धेरै सुन छ त हौ पाल्साङ्गे। ओइ पाल्साङ्गे हेर्ने यसले सुन मार्छु।
खै सुन, यो त सबै पितल हो।
हामीलाई पनि देऊ यार अलिअलि,
हामी त घर त गल्लीमा बस्छ, सुन कहाँबाट लाउनु?
पठाइदियो न दुई चार तोला किन्ने पैसा विदेशबाट।
राम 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 राम। बिचरा हाम्रो स्यालेरी कति चाहिँ हुन्छ र हौ आमा, अर्का घरमा काम।
हामीलाई पनि देऊ न यार अलिअलि।
2 लाख क्रस हुन्छ अरे महारानी,
के रे हामीलाई त माया गरिदेऊ कसैले।
2 लाख क्रस हुन्छ।
अँ शून्य अरे, त्यही भएर के अरे सेक्न जानुभएछ भने
खालि भाइ लाई बस्नु हुन्न यार, म त लाई बस्नु मन लाग्छ।
जहिले तहिले मिनाको पछाडि हुन्छ हामी।
सुतेर आउने यार।
हो बराबर लाई बस्नु दिँदैन र खालि मिनाकै बारेमा सोध्छ, लागिसक्यो।
सालेहरू यहाँ मिनाको कुरा निकालेर ठोक्यो भने रमाइलो गर्छौँ भनेर सीमा छिनेर जति बेला पनि निकाल्छस् मिनाको कुरा। अचम्म छ हौ। मिना उसको ठाउँमा घुम्नु जान्छ, उसको व्यवहार होला कहाँ होला, बच्चा के छ, कोसँग बोल्दैछ यार, कस्तो दिमाग खराब गरेको। जति बेला मिना, जति बेला मिना, मिनाको कोठाला हो रमा।
हो भने अस्ति भने यार यिनीहरूले ओह्रालो लागेको मृगलाई बाछाले नि खेचा भने त मिनालाई कति खेदेको है तिम्रो झ्याप्नेहरूले।
स्ट्यान्डमा राखौँ, अलि उता गरौँ न, उता गरेर।
मेरोमा नसोध कि मिनासँग एकछिन बोल्छु म होइन, ऊ कहाँ हुन्छ म कहाँ हुन्छु, रमा उसको
मलाई पनि थाहा छैन यार मिना कहाँ छ आज, मलाई थाहा छैन, सोधेकै छैन। जा अब उसको आफ्नो खुसी।
जति बेला नि आज त्यही मिनाको कुरा कोट्टे आयो त यहाँ तिमीहरू सुनेर बस्दैन, खालि मिना खालि मिना।
हजुरको साथी भएपछि होइन, हामीलाई नै थाहा छैन यार।
साथी भन्दा तिम्रो साथी कहाँ हुन्छ तिमीलाई थाहा हुन्छ?
लाइफमा। अँ एकदम गुड गुड पोइन्ट।
सँगै बस्ने बुढा त कहाँ हुन्छ थाहा हुन्न है, होइन कस्तो कुरा।
के
यिनीहरूलाई लागिसक्यो के अब रमा मिनासँग छैन भनेपछि यिनीहरूलाई सोध्नु के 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 आमा यिनीहरूको भित्र भित्र घरमा कामै गरेको छैन यिनीहरूले मिना र रमाको बारे सोचेर।
एउटा मिना कि के मानु कि मिनासँग के आइदियो बिहान आएर यार, मैले राम्रै भनिरहेको छु दिदी कहाँ छ, बिजी छ होला, सुत्या होला, के होला भनिरहेको छु। कोट्याएको चाहिँ कोट्याएको छ, मैले ठोकेर पठाइदिएको यार, मैले रिस उठेर। म राम्रै छ नि, ठिक लाग्छ।
रमाको इफेक्ट भएन, त्यो इफेक्ट हटाएको।
कहाँ गयो एउटा है, म त चिया यो मान्छेले कहाँ राखिदियो।
साथीहरू नसोध्नु न, केही भएको छैन मिना र रमा केही भएको छैन। म तपाईँहरूलाई म आफै भनिदिन्छु केही भएको छैन उनीहरूको। मिना उसको काममा जाओस्, सधैँभरि नबस भनेको के मैले यिनीहरूलाई पनि यत्तिकै साथी भनेर सधैँ लाठै पर्नुपर्छ, गाँडै पर्नुपर्छ।
ल जसले जेसुकै भन्नुहोस्, मेरो लागि चाहिँ बडा महारानी पर्फेक्ट म्यान मेरो फ्रेन्ड होइन। कतिपय कुरामा सानोतिनो कुराहरू झैझमेला आए पनि
यहाँ बुढा र बुढी त राम्रै यहाँ सँगै सुत्ने, पोइ त बेला बेला गएर कुन चाहिँ भालुसँग लठारिरहेको हुन्छ, आफ्नो पोइ त थाहा हुँदैन, अब मिना कहाँ कहाँ जान्छ भनेर थाहा हुन्छ त सबै कुरा।
त्यही भएर यार यामा कहाँ झऱ्यो।
अति त गर्नु, अति नगर्नु न हौ।
नराम्रो 500 चाहिँ भिआइपी 1000 रहेछ।
सँगै बस्नलाई के
केटीको फुटबलमा
कहाँ भइरह?
यिनीहरूले राति 2 बजे पनि बुढासँग नसुत मिनासँग सुत भन्छ यार यिनीहरूले।
भोलि पनि छ?
छोरा पाउँछ यार मलाई।
छ
जितेरै आज नेपालले
भोलि ल्याएर रमा, भोलि ल्याएर बा हुन्छ कि यार छोरा।
खै हेराउ न मेरो त्यो मोबाइलमा।
मिना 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 भन्छ। मिना दिदीसँग मेरो केही नराम्रो छैन, झगडा पनि छैन, नराम्रो पनि छैन।
मिठो भनेको मैले नि मिनु हाँसे
हामी दिदी बहिनी हो, कहिलेकाहीँ टक्क टुक्क पनि पर्छ, मनमुटाव पनि हुन्छ, माया प्रेम पनि हुन्छ। मिना दिदीसँग हाम्रो नजर छैन बडा।
केही भएको छैन, टाक्का टुक्का पनि केही पनि हुन सक्छ, त्यो छैन केही पनि
यार भए पनि हाम्रो पर्सनल भए हुन्छ होला, रिसाउँछौँ झगडा गर्छौँ, तर पनि हामी बिचको माया एकदम गाढो छ। बडा महारानी पाल्साङ मिनादी म भनेको हामी एउटै ठाउँको मान्छे हो क्या।
छैन।
तिमीहरूले ए एउटा यसलाई खसाल्दा यसलाई यो
ए म त मिनालाई त्यता यहीँ गर्ने फोन गर्ने होइन, मेसेज गर्ने होइन, म त मिनालाई सिधै हो। त्यसलाई पनि त्यो अस्ति गाह्रो भएर त्यो सिचुएसन अनुसार मात्रै सपोर्ट गरेको होइन, त्यो मात्रै हो। म त 100% त्यही भन्छु। मलाई त मिनासँग सधैँ ल्याइ ल्याइ गर्नु पनि छैन, मलाई त्यो आवश्यकता पनि छैन। मलाई म त मिना
मैले बुझिसकेको छु माया, बुझिसकेको छु सबै कुरा।
चाहिने ठाउँमा चाहिँ फेरि बजाउँछु, कुन कुनले हेप्छ त्यसलाई चाहिँ बजाउँछु।
यहाँ सुन्नु न, सबै कुरा मैले बुझिसकेको छु। पाउलुङ्गा दुनियाँ कुरा भन्नुपर्ने जरुरतै छैन नि माया, मैले बुझेको छु, तपाईँलाई सक्यो नि त।
अँ म त त्यही हो,
बुझ्नेले बुझी खाऊ, नबुझ्ने के जति खाऊ।
म त त्यही हो। लिमिटमा, सबै लिमिटमा हो नि रेणु, सही भन्यो, सब कुरा स्पेसमा हुनुपर्छ।
आज तानाउ क्या हो?
बडा महारानी भनेको जसले जेसुकै भन्नु, मलाई नराम्रो भनेर ठोके पनि मलाई बाल लाग्दैन होइन। तर जे कुरा बोल्छ नि राइट कुरा बोल्छ, म त्यही भएर हरेक कुरामा सपोर्ट गर्छु। हिजो अप्ठ्यारो परेको खण्डमा पाल्साङ पनि बोल्न आएको मान्छे हो। जिन्दगीमा भने आफूलाई दुःख परेको टाइम लाग्ने मान्छे सबभन्दा ठुलो हो क्या। म त्यसरी बुझ्छु, अरूले जेसुकै गरी बुझोस् मतलब।
नगर नलाउ पनि। अब म अझ पोखरा पनि जानु पाउन्न, लैजानु त्यहाँ नि।
मेरो निधारमा चोट लागेको दिदी 10 साह्रै गिलेर
भात पानी
खतम।
अरूको कुरामा हो नि हौ मन्दिर यिनीहरूले पनि दिक्क लाउँछ छोराहरू नसोध न।
मायामा पागल भएको
मिना आज अस्ति जाति भेट्नु गएको अरे कि मिनाको साथी।
गुरुजी गुरुआमा जाने बेला
को त्यो टिभी हेर्ने? ओइ पल्साङ्गे बन्द गर तेरो।
भात पानी
उता जाउ न सानो रुममा। ए मेरो यहाँ खेलाडीहरू छन् त यहाँ घरभरि यार। जाउ न उता रुममा जाउ, उता मेरो रुममा गएर गर।
बन्द गरेर पछि लाग्छ यार।
बन्द गर्न।
मैले भिडियो पनि एउटा बनाएर हालेँ क्या पाल्साङ बडा महारानी। मैले के भनेर हालेँ भने यस्तो भनेर हालेँ क्या, होइन मान्छेको आफ्नो लाइफ हुन्छ होइन, मान्छे आएर यहाँ त्यहाँ यो त्यो नभन प्लिज भनेर हालेको छ। तिमीहरूले भिडियो हेरेर पनि बुझेनौ?
हेरेकै छैन भाइ, म त आज भर्खर आइपुगेँ कि।
म त आजकल त तेरो भिडियोहरू त झ्यार झ्यार आउँछ।
हेर्छ, मेरो त तिमीहरूको मात्रै हो, मैले हेर्नु झ्याक्नेहरू।
तेरो
होइन, मलाई आएपछि त कमेन्ट पनि गरिदिन्छु भाइ।
सबै झ्यार झ्यार गर्छ अनि
पाल्साङ त आज भोलि भाइ मैले मेन्सन गर्नु खोज्छु, पाल्साङ कहाँ जान्छ जान्छ, खोज्नु पर्ने अवस्थामा कहाँ हो र।
पाल्साङले नि गर्दैन हामीलाई, अनि के गर्नु, यसलाई नि गर्नु छोडेको मैले।
मैले टिकटक बनाएकै छैन के आज त। अहिले भर्खर त्यो प्रयागराजबाट त आएको, आज 3 दिन भयो भाइ म गएको।
अनि कपाल खोल्नु नआएको नखोला भाइ, राम्रो देखेछ।
होइन भोलि सुट छ अरे कि फोटोसुटमा त्यो हुँदैन।
पाल्साङलाई कसम पाल्साङलाई भेट्न एक दिन त जान्छु है, कपाल बनाए पनि नबनाए।
गराउन भाइ, भोलि मेरो 4 बजीदेखि सुट भनेको
यो अहिले त भोलि बिहान गराउनु अहिले त कहाँ सक्छ, सक्छ कि बिहान बिहानैदेखि लाग्ने बिहान छिटो जानु होला नि पर्छ।
भ्याइएन भने भोलि।
अब जहिले गर्छु रे जोइन गर्नु बहिनी कसलाई
जोइन गर्नु बहिनी ललिता भट्टराई। यो धेरै
हाल्दा तिमीहरूको धेर भएको पैसाको खातामा चाहिँदैन, हामीलाई चाहिँदैन। छिस
किन र खातामा पैसा हालिदिने हो र मिनाको अरे,
हालिदियो भन्नु न,
अनि हालिदियो अब।
हामीलाई तिमीहरूको पैसा पनि चाहिँदैन, हामीलाई त्यसो कुरा नि नगर, हामीलाई चाहिँदैन।
यसको मुख चाहिँ छ अनि मेरो मुख सुख काटिदिन्छ अहिले, नबोलिहाल्नु।
होइन हामीलाई चाहिँदैन, भए खान्छु नभए भोकै बनेर बस्छु, कसैको पैसाको आश छैन मलाई।
यस्तो मुख के गर्नु टालिदिनु के के म त जहिले गर्छु। Thank you so much सबैजनाले। अब के गर्नु फेरि यिनीहरू हात प्रोग्राम धेरै थियो झन् बिचमा अलिक
अँ भाइ, मेरो सबैजनाले मेरो आइडीलाई यसो फलो गरिदिनु भन्नु न, यति धेरै मान्छे छ।
कसैको होइन यस्तो नि माया, कसैको पैसाले पालिएको पनि छुइनँ, कसैको पैसाप्रति आश छैन।
ए नाना,
आए
मलाई सबैजनाले फलो गर्नु भन्नु त।
ए पाल्साङले सबले फलो गरिदियो त, फलो ब्याक दिन्नस् होला फेरि, त लेजेन्ड हो।
दिन्छु।
केटी मान्छेलाई त दिन्छु।
होइन पासालाई ठुलो पर्दामा राख न यार, मलाई राखेर मुन्टे चाहिँ एउटाले फेरि।
होइन ठिक छ, तपाईँ बस्नु।
फेरि अर्को आयो फेरि आज मिना दिदी खोइ अरे। यहाँ बाँसको सिर्खाना लिएर बसेको छु मिना दिदी कहाँ छ पठाला।
है मैले मिना दिदी पहिला गएँ अस्ति भ्यालेन्टाइन डे पहिला गएकी थिएँ, फर्केकी छुइनँ भन्छु, खालि मिना दिदी सोध्छन् यार यिनीहरूले।
भाटभटेनीको अपोजिट होइन, मेरो मेन चोकमा हो है, मेरो मेन चोकमा।
तर पालसाङको म कपाल बनाइन पर्ने, एकचोटि पालसाङलाई भेट्ने म साह्रो इच्छा छ।
आउनु न हौ, भोलि आउनु।
फलो ब्याक they रे सबैजनालाई सानो हाँसेर भन। रमा डेल्टा टिभीमा इन्टरभ्यू दिनुभएको हो अरे।
हस् हस्, मैले गरेको छु ब्याग दिनु भन्नु अरे। हस् हस् ल, केटी मान्छेहरूलाई त फ्याट फ्याट दिन्छु के म।
डेल्टा
हो
रामासिस डेल्टा टिभीमा इन्टरभ्यू के लिएर कता गयो यार?
दिनुभएको हो रे।
हो यार मैले दिएको आज।
कति रमाइलो कुराकानी भइरहेको थियो। हो त त्यही त भनेको के
हस् हस्, मलाई कतिजनाले गर्नुभएको छ, म पनि गर्छु ल।
यार मेरो मलाई इन्टरभ्यूको लागि धेरैवटा मिडियाले चाहिँ मलाई चाहिँ यो गरेको थियो कि, मतलब धेरै रिक्वेस्ट गरेको थियो, तर दिएर यार मेरो पारिवारिक माहौल नमिलेको कारणले।
यहाँ हेर्नु, नाना र मलाई दुई बहिनी सोचेको अरे, दुई बहिनी त हो नि।
जानकी ओली केसी हजुर है मैले गरेको छु नि, त्यो त्यतिकै एक्जाम्पल मात्रै भनेको।
ओइ डार्लिङ, यो सानोलाई तान्नु त। मैले रमासिसलाई फलो गरेको कति वर्ष, बिचरा मेरो प्यारी मैले दिएँ।
धेरै भयो भने कुरै सुनिँदैन भनेर तान्दिनँ हौ म। मान्छे त निकै हुनुहुन्छ कि सरी हौ।
सानो होइन यार, सानो प्यारी एकदम
भयो भने कुरै
सानो भनेको एकदम राम्रो मान्छे हो नि। यो यासिउलाई पनि तान्नु। यो यासिउ भने दिदी
कति कराए तल बसेर म कति रोए, कति कराए, कसैले मलाई तानेनन्। सबैजनालाई नमस्कार ढोक दिए।
बडा मार यो यासिउ भन्ने हान्नु त, मलाई तान्नु भन्ने यासिउलाई तान्नु, यति दुईजनामा तान्नु, अब एकजनालाई तान्नु भयो म भन्दिनँ।
को यसु भनेको को हो?
यो मेरो
तानेपछि घर भरिदिउँ हौ जाँठा। आ केटी हो सबैलाई
मेरो प्यारी माया हो क्या।
आ भरिदिउँ न जाँठा, घर भरिदिउँ।
भरिदिउँ भरिदिउँ नाना, सबै भरिदिउँ आज ल।
Thank you Emu, thank you प्यारी।
नाना
पाल्साङ माया के छ हो डार्लिङ, हाल खबर के? यति राम्री राम्री भएर यो कपाल बनाउनु छ हौ, म पनि काठमाडौँ आएपछि।
यार पासाङ भने गुड म्यान हो यार।
आउनु न आउनु, मेरो सलुन जिन्दाबाद।
पासाङको म अर्कोचोटि एक फर्स्ट टाइम सेकेन्ड टाइम भेट्न पाएन, दुःख लागेको छ। अस्ति त एउटामा आइडिया अनफलो गरेर रिस पनि उठेर त्यहाँनिर ठोक्नु जाँदै उठेको छ।
आउनु। कसम मैले कहाँ अनफलो गरेकै छैन रमा, छ्या।
ऐ बडा महारानी सिस कहाँ हो, हराउनु भयो त है?
नगर यहाँ तान्दैछु मान्छे।
ए ल, ओके ओके।
यासिउलाई तान्नु न यार।
ए पख्ना हो नकरा, यहाँ तान्दैछु के कतिले गरेको छ सबैलाई पहिला हटाउनु पर्छ अनि मात्रै नयाँलाई तान्नुपर्छ कि। कति कराएको एकदम।
ओइ माया अलिक कम भयो, तपाईँलाई पेट दुख्यो?
मलाई त कस्तो यो पालसाङ बटामा यस्तो साथीहरू मनपर्छ यार।
ल ल अब आओ
तान्दै हो, बिस्तारै तान्नु नि फेरि।
यो मरामा चिज मलाई तान्न रे, म त यहाँ बडा मार्ने माछु, अब ताने भने हो कुन ताने?
पठाउनेलाई मात्रै हो। यो भनै को कोलाई तान्नु,
मैले यहाँनिरलाई तान्नु भने कसलाई ताने भगवान्, म मरे।
को कोलाई तान्नु भने त्यो।
यो उयो यमुना शाहलाई तान्नु त एकचोटि।
लाइभ बसिसकेछ नाना, अघि कल गर्दै थियो।
ए रिक्वेस्ट पठाऊ है, देख्दिनँ म।
ए एक्सेप्ट के अरे रिक्वेस्ट पठाऊ है, देख्दैन।
यमुना, ए मैले चिने यमुना हिजो अस्तिको दिन आएर युट्युबमा टाँसिएला नि, ख्याल गर केटाकेटी हो। त्यो चाहिँ हाम्रो त आइरहेको छ, हामी त उसको खेती हो होइन है।
नरहने मात्रै आउट हो अन्त नआऊ।
अनि हाम्रो कपाल चाहिँ कपाल होइन रमासिस, हाम्रो कपाल चाहिँ के मकैको झुस हो?
बुङ्गा।
हामीले कपाल नतान्ने।
आउनु न आउनु, तान्न आउनु।
यो चेत योगी भन्ने को हो? केटा हो कि केटी हो? चेत योगी भनेको यहाँ केटा मान्छेको ठाउँ होइन यो। अहिले चाहिँ भरे गिफ्ट हान्ने बेलामा आउनु,
महारानी केटाहरूलाई जति सबैलाई गिफ्ट हान्न आउनु भन्नुपर्छ है।
भरे गेम खेलेको बेला गिफ्ट हान्नु आओ। अहिले त केटी बसेको बिचमा के आउँछ हो तिमीहरू त छ्याप्प ठ्याप्प गर्ने जस्तो।
कपालमा हड्डी नबनाऊ हो।
Thank you so much मेरो एमुसिस। एमु
केटा त तान्दैन हाम्रोमा त, केटाको त भ्याकेन्सी छैन यार। छ्या
यो सबभन्दा माथि टपमा बस्ने प्यारी छ नि, मलाई ब्याग पठाइदिने प्यारी हो नि भाइ।
कुन चाहिँ सानो?
एमु एमु।
ए अनि यमुना, अनि हामी चाहिँ के सन्डा बाबा? ए खोइ
ओइ मरे म।
मासु ल्याउनु।
आइमेले यति त भन्नु पाइयो नि।
आइयो मजा रमाइलो साथीसँग।
अनि अनि रमादी
हामी चाहे शम्भु होला नि त।
म बडा मार्ला पनि गीत गाउँछु।
हाम्रो कपाल चाहिँ के, रमादी हाम्रो कपाल चाहिँ के कपाल नभएर के मकैको झुसो, हामीले तान्न नजाने पासाङ सिसकोमा।
बुढा मरेछ नि
पाँचको जस्तो कपालमा हुन्छ यार।
है,
यमुनालाई झारौँ कि हामीलाई गिफ्ट दिन्छौ भन त।
बुढा पनि
हामीलाई गिफ्ट दिने कि झारिदिउँ?
दिदी आउँछु हो, हजुर भएको ठाउँमा आउँदैछु। बडा महारानी, हजुर भएको ठाउँमा नि अब धेरैमा 1.5 महिनादेखि 2 महिनाभित्रमा आउँदैछु, लिएर आउँछु हौ त्यतै।
मिना दिदी खै रमा अरे, यहाँ भन्नु न रमा।
मलाई तान्नु न सिस भनेर तान्नु त डार्लिङ।
मलाई के अरे कसलाई रे?
यासीलाई क्या मलाई तान्नु भनेर तान्नु न।
ए यसु, ए पठाउ रिक्वेस्ट तेरीमा हो। आमामा कम्ता भरेको छैन, कसले तान्नु म मासु थुप्रो छन्।
यासीलाई तान्नु, अरूलाई नतान्नु। मिनालाई बोलाउनु।
हजुर अमृता श्रेष्ठ,
मिना आउने ठाउँमा चिन्छ यार, हामी तान्दैन, आज उसलाई डिस्टर्ब गर्दैन, ऊ रिल्याक्समा छ।
मलाई त
मिनालाई बोलाउनु, मिनालाई बोलाउनु न रे, कहाँ बोलाउनु जानु हजुर?
हो भने
झोल बनाएको
उहाँ आफ्नो घरमा सुतिसक्नु भयो होला, अनि हामी कहाँ घरमा गएर तानेर ल्याउने कुरा भएन हजुर। के गर्नु, आउनुहुन्छ भने स्वागत छ, welcome छ, हामी यहीँ तानेर कुरा गरौँला।
तर नलागेको
ला कसको बछडो पनि
यासीलाई तान्नु भने कहाँ गयो बडा मारन त यार, कहाँ हो रहेछ?
उसले पठाउनु पर्छ रिक्वेस्ट, यत्तरीका देखेकै छैन त यहाँ, अनि नआउने होला कति तान भनेको। खोइ यसु,
तान रिक्वेस्ट पठाउ न मायालु, एकछिन कुरा गर, म नि सोध्छु।
आउन आऊ यसु आऊ।
ए हाम्री प्यारी रमा दिदी फेरि
म त यार बडा मारेछ कसम भन्यो।
ए केटी हो, यहाँनिर 500 जना त युट्युबे मात्रै बसिरहेछ, कति बेला के बोल्छ भनेर।
मिना चिलमा हो किन बोलाउनु होइन र कति मिनाको अँ के साँच्चीकै साँच्ची भनेको यार, यिनीहरूले पुरै बुझ्दैन यार यो यिनीहरूलाई यत्तिकै के गर्छ।
आफ्नो आफ्नो काम हुन्छ नि हौ साथीहरू, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो त्यो आफ्नो आफ्नो हरेक कुरा हुन्छ।
व्यवहार हुन्छ।
हामीले
अनि आफ्नो काम हुन्छ, आफ्नो आफ्नो त्यो हुन्छ, तिमीहरू किन बुझ्दैन यार?
यो पब्लिक किन यस्तो अन्धकारमा हुनुहुन्छ? यो अझै हाम्रो यो गाइजहरू कति सम्झाउनु हौ आफ्नो मानो खाएर
नाच्न लगाउनु सबै, नाच्न लगाउनु दिदी सबै सिसलाई अरे।
होइन धेरै पब्लिकको आँखा खुलिसक्यो, दुई चारजनाको बाँकी होला, खुल्छ त्यो पनि बिस्तारै।
सिलाउनु पर्यो हौ सियोले।
नानी र भेना सुतिसकेको रमा दिदी।
आफ्नो आफ्नो त्यो हुन्छ, आफ्नो आफ्नो यो हुन्छ, आफ्नो आफ्नो व्यवहार हुन्छ, बच्चा बच्ची हुन्छन्। अरे यार खालि तिमीहरूलाई इन्टरटेनमेन्ट दिन आउनु मिना चाहिँ आफ्नो
अँ भने
म यहाँ यी मेरो नानी बाबु चिच्याइरहेछन्, यस्तै आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो समय फुर्सद हुन्छ नि हौ। कति खोजेको मिना, कति खोजेको रमा, रमाले लाइभ खोलेसी मिना, मिनाले लाइभ खोलेसी रमा, के गर्नु?
होइन यार, मिनाले रमाले त बिहा गर्नु पर्ला जस्तो यार।
यस्तो हो कि अब रमा सिसको लाइभमा थोरै चिनी चियापत्ती हाल्न पाइन्छ कि, अब खुर्सानीमा नुन के खुर्सानीमा चिनी हाल्न पाइन्छ कि, अथवा मिना दिदीको लाइभमा त्यो उसमा के अरे चिनीमा मह हाल्न पाइन्छ कि भनेर मान्छेहरूले बाटो कुरेर बस्या हुन्छ क्या।
हो त्यही हो, त्यही हो। थोरै पाए त यसो युट्युबमा लगेर तेर्स्याउँदै भनेर पर्खिरहेको
केही पनि पाउँदैन हौ, केही पनि पाउँदैन। हेर सुन सुन यति कुरा, म चाहिँ त्यो रोटीवाली जस्तो होइन, छालावाली जस्तो पनि होइन, म सक्यो।
होइन यस्तो के भन्छ
रमा दिदी, रमा दिदी, ओ रमा दिदी,
हजुर
आज भोलि त है कुकुरले त कुखुराको छाला पनि नखाँदो रहेछ भाइ,
हो र, कहिले थाहा पायो?
तर अफ गर्नुपर्छ क्यामेरा अफ गर्नु।
आजै थाहा पाएँ।
के भन्छ यिनीहरू, कुकुरले भेटेको खाँदैन छाला।
काठमाडौँतिर कुकुरहरू साह्रै बिहाबी छ।
बडा महारानी, आज मैले त्यो हड्डी र छाला छुटाएर लगिदिएको, छाला नै खाएन भने
मैले त खसीको छाला खाँदैछु भाइ,
हो साँच्ची कि? यहाँ म तिमी नबोल्ने हो भने उडाइदिन्छु यहाँबाट।
ठोका माया ठोका।
म त बोलिरहेको छु है कसलाई भने।
ओए म त यो आइदिने सासु पनि
यमुना, यामो, मिना बोल्दैनौ भने यहाँ प्लिज नो चान्स।
मैले त खसीको छाला त
भगवान्, म त बोलिरहेको
यो मिना भनेको
खाइरहेको छु है।
कति हो
यो मिना भनेको यहाँबाट भने मिना भनेको झारिदिनु यार, बोल्दैन त।
ए यामु भने तल हो, त्यो म्युटमा राखेको यामु।
यो
अँ
यो मिना भन्ला झार्नु त, ए म त बोल्छ यार, मिना भने को झारिदिनु?
ल जो आज्ञा हजुरको।
ओके नबोल्ने मान्छे राख्ने नि यार, बिना रमिता हो र।
हो नि।
मलाई ठुलो पर्दामा आएर मुन्टेछ फेरि एउटाले भगवान्।
बडाको खानेको र हाम्रो मिना
हालिदिएको ठुली
मान्छे
बहिनीको कहिले
बडीलाई पुरै पर्दैन।
राम्री भएपछि त हो नि रमा दिदी, मान्छे हजुर राम्री मान्छे अनि बाघ के बाघ शेर मान्छे हजुर हो नि त, अनि शेरलाई अगाडि राख्नुपर्छ
है कहिले आउनु नपाउने, आज चाहिँ ठ्याक्कै आउन पाएँ ल।
अलि झ्याप भए पनि के
क्या।
यमुना यमुना घर गएको माया
बोलेको त यो खै
छैन नि दिदी, म यहीँ छु। अब 9 गते दिल्ली जान्छु, 9 गते दिल्ली गएर फेरि फर्केर काठमाडौँ आउँछु, त्यस पछाडि बल्ल हजुरहरूलाई भेट्छु।
नाटक कहिले भेट्न हुँदैन।
हामीलाई चाहिँ कहिले भेट्नु भएछ नि यमुनाले?
माया यो यमुना अस्ति क्या को भेट्न आएको क्रममा भनेको थियो नि, बडा मार्ने यमुनाहरू हो नि यही यमुना हो।
कुर्ता ल्याइदिएको हो।
रमाशिष,
हजुर
मेरो गाउँ गएर आउनु भएको रहेछ तपाईँ, कस्तो खुसी लागिरहेको थियो मैले तपाईँसँग कति कुरा गर्छु भन्दा भन्दा कहिले गर्न नपाएको कि।
कुन गाउँ, कहाँ हो गाउँ?
उहाँ के नि सरले पढाउने ठाउँमा
धादिङ हो। My God,
Dhading Dhading.
गाह्रो छ यार मलाई।
कति रमाइलो लागेको मलाई यति त्यो सबै भिडियो हाल्दा, त्यहाँको पकाएको खाएको त्यहाँको सबै हेर्दा मलाई यति याद आएको कि है नगर्नु क्या।
हजुर रमाशिला कस्तो कस्तो।